2038 सालमा यतिखेर राजनीतिमा चासो राख्ने, राजनीतिमा जानकारी राख्ने सबैको मनमा एउटै प्रश्न उठिरहेको थियो कि आखिर नानीमैयाँ दाहालले कसरी चुनाव जिते, यत्रो मतसहित कसरी उनले विजय प्राप्त गरे। त्यो सँगसँगै त्यो जत्तिकै अर्को महत्त्वपूर्ण प्रश्न के थियो भने नानीमैयाँ दाहाललाई सेनाका जवानहरूले, सैनिकहरूले किन भोट दिए, जबकि नानीमैयाँ दाहालले जितेपछि सेनाका जवानहरूलाई धन्यवाद दिएकी थिइन्। पहिलो नम्बरमा सेनाका जवानहरूलाई धन्यवाद दिएकी थिइन् र पर्यवेक्षकहरूले, विश्लेषकहरूले पनि नानीमैयाँ दाहाललाई सेनाका जवानहरूले, सैनिकहरूले धेरैभन्दा धेरै मत दिएको विश्लेषण गरेका थिए। आखिर के कारण थियो त नानीमैयाँ दाहालले जित्नुमा र नानीमैयाँ दाहाललाई सेनाका जवानहरूले त्यसरी ओहिरेर भोट दिनुमा? नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् हामी अहिले यत्रो वर्ष पछाडि नानीमैयाँ दाहालको 8-9 महिना अगाडि मात्रै 92 वर्षको उमेरमा निधन भयो। 2038 साल वैशाख 20 गते भएको निर्वाचनमा नानीमैयाँ दाहालले प्राप्त गरेको विजयको विषयमा र उनले त्यत्रो मत कसरी प्राप्त गरिन् र सेनाका जवानहरूले किन उनलाई मत दिए भन्ने विषयमा छलफल गरौँ। 38 सालको निर्वाचनको प्रसङ्गमा कुराकानी गर्दा जनमतसङ्ग्रह भर्खरै सकिएको थियो। जनमतसङ्ग्रहमा निर्दलीय पञ्चायती व्यवस्थाले विजय प्राप्त गरेको थियो। सुधारिएको पञ्चायती व्यवस्थाको नाममा बहुदल पराजित भएको थियो। त्यस्तो अवस्थामा नानीमैयाँ दाहाल निर्वाचनमा राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवारको रूपमा उठेकी थिइन्। काठमाडौँ जिल्लामा राष्ट्रिय पञ्चायतको दुईटा सिट थियो, अर्थात् सबैभन्दा बढी भोट ल्याउने दुईजना उम्मेदवारहरू विजयी हुन्थे। त्यस्तोमा जोगमेहर श्रेष्ठ, जो पटक पटक गृहमन्त्री भइसकेका थिए, उनी एकजना उम्मेदवार थिए भने कमल चित्रकार, जो काठमाडौँ नगरपालिकाको प्रधान पञ्च थिए, उनी अर्का उम्मेदवार थिए। त्यसैले यिनै दुईटा उम्मेदवारहरू विजयी हुन्छन् भन्ने लगभग तय थियो। पञ्चायतको भित्री सर्कुलर पनि, व्हिप पनि यिनै उम्मेदवारहरूलाई जिताउनको लागि थियो। तर नानीमैयाँ दाहाल उम्मेदवार बनिन् र कमल चित्रकारलाई पराजित गरेर पहिलो नम्बरमा 65,777 मत ल्याएर विजयी भइन्। त्यो एउटा त्यतिखेरको हकमा आश्चर्यको विषय थियो। वैशाख 20 गते निर्वाचन, मतगणना सकिँदा सकिँदै कैयौँ दिन लाग्यो, शपथ ग्रहण, त्यस पछाडि त्यो समाचार रेडियोबाट प्रसारण भए पनि आम मानिस कहाँ पुग्न, त्यसले एउटा चर्चाको विषय बन्नलाई कैयौँ दिन लाग्यो। सँगसँगै त्यसले महिनौसम्म, वर्षौँसम्म चर्चा पाइरह्यो। अहिलेसम्म पनि त्यो विषयले चर्चा पाइरहेको छ। कसैले हावाहुरीको भरमा, कसैले एउटा बाढी जसरी अपत्यारिलो ढङ्गले कुनै आधार बिना निर्वाचन जित्यो भने नानीमैयाँ दाहालले जितेको जस्तो, नानीमैयाले जितेको जस्तो भनेर अहिले पनि भन्ने गरिन्छ। त्यस कारणले गर्दा त्यो निर्वाचनको चर्चा त्यतिखेरदेखि अहिलेसम्म पनि छ। झन् त्यो बेलामा 38 साल यतिखेर भदौ महिनामा त कस्तो थियो भन्ने कुरो अहिले हामी नै अनुमान गर्न सक्छौँ। जनमतसङ्ग्रहमा भर्खरै बहुदलले हारेको, निर्दलीय व्यवस्था, पञ्चायती व्यवस्थाले जितेको कारणले गर्दा बहुदल समर्थकहरू निराश थिए, आक्रोशित थिए। त्यस कारणले गर्दा पञ्चायतलाई कमजोर पार्नको लागि, पञ्चायतलाई हँसी मजाक बनाउनको लागि, पञ्चायतले आफूलाई सुधार गरेर बालिक मताधिकारका आधारमा राष्ट्रिय पञ्चायत अर्थात् संसद निर्माण गरेर बहुदलीय व्यवस्था होइन तर पञ्चायती व्यवस्था प्रजातान्त्रिक व्यवस्था भएको दाबी गर्ने, त्यो दाबीलाई हँसी मजाक बनाउनको लागि बहुदल समर्थकहरूले नानीमैयाँ दाहाललाई त्यसरी मत दिए भन्ने एउटा धारणा छ, एउटा मान्यता छ। त्यतिखेरका समाचारहरू अहिले केलाउने हो भने कैयौँले नानीमैयालाई नेपाली काङ्ग्रेसले सहयोग गरेको, नेपाली काङ्ग्रेसको योजना अनुसार उठेको पनि भन्ने गर्छन् भने कैयौँले अहिलेको एमालेको पूर्वरूप तत्कालीन मालेले, मालेका विद्यार्थीहरूले, मालेका कार्यकर्ताहरूले नानीमैयाँ दाहाललाई जिताउनको लागि, उठाउनको लागि समेत योजना बनाएको पनि त्यतिखेरका समाचारहरूमा पाइन्छ र तिनी समाचारहरू अहिले पढ्न सकिन्छ। पञ्चायतका विरोधीहरू, बहुदलका समर्थकहरूले पञ्चायतलाई उपहासको विषय बनाउनको लागि नानीमैयालाई मत दिएको बुझ्न सकिन्छ, त्यसलाई मान्न सकिन्छ। तर ब्यारेकमा बस्ने राजाको कमान्डमा रहेको नेपाली सेनाका जवानहरूले, सैनिकहरूले चाहिँ नानीमैयालाई किन मत दिए होला नि? त्यतिखेरको चर्चा अनुसार र पछि पनि भनिएअनुसार कैयौँ अश्लील विषयहरू पनि जोडेर कुराकानी गरिन्छ, तर त्यो एकदमै अपत्यारिलो छ।
किनभने ब्यारेकमा बस्ने हजारौँ जवानहरूले किन नानीमायालाई मत दिए होला, जबकि पञ्चायतको राजाको समर्थन जोगमेर श्रेष्ठ र कमल चित्रकारलाई थियो। यस्तोमा के अनुमान गर्न सकिन्छ भने विद्यार्थीहरूले, शिक्षकहरूले अर्थात् बहुदल समर्थकहरूले, पञ्चायत विरोधीहरूले त्यस्तो एउटा माहौल बनाए कि नानीमैयाँ दाहाल कुनै एउटा गम्भीर पात्र नभए पनि तर जनताको पक्षमा, सर्वसाधारण मानिसहरूको पक्षमा निरन्तर रूपमा खटिरहने स्वभावकी, एउटा हक्की स्वभावकी, बोल्न नडराउने र मुखमा अर्थात् बोलीमा नियन्त्रण नभएको, जे पनि बोल्ने तर कसैसँग पनि बोल्न नडराउने त्यस्तो हक्की स्वभावकी नानीमैयाँ दाहालको पक्षमा बहुदलवादीहरूले, विद्यार्थीहरूले, शिक्षकहरूले लगायत बौद्धिक जमातले, जसले पञ्चायतलाई मन पराउँदैन थियो, बहुदललाई मन पराउँथ्यो, बहुदलीय व्यवस्था परिपाटी हुनुपर्छ भन्ने चाहन्थ्यो, त्यस्तो जमातले, त्यस्तो समूहले पञ्चायतलाई एउटा उपहासको विषय बनाउनको लागि पञ्चायती प्रजातन्त्र भनेर जुन उनीहरूले आफूलाई दाबी गर्न खोजेका थिए, गरेका थिए, त्यसलाई एउटा हँसीमा उडाउनको लागि एउटा यस्तो माहौल निर्माण गरे कि सेनाका जवानहरूले पनि, सैनिकहरूले पनि त्यो माहौलमा बगेर त्यही माहौल अनुसार उनीहरूले नानीमैयाँ दाहाललाई मतदान गरे। सेनाका जवानहरूले नानीमैयाँ दाहाललाई मतदान गरेको कति देखल छ भने, कति स्पष्ट छ भने नानीमैयाँ दाहालले विजय पछाडिको हरेक अन्तर्वार्तामा, हरेक कुराकानीमा सेनाका जवानहरूलाई विशेष गरी धन्यवाद दिएकी छिन्। जन्मसङ्ग्रहपछि पञ्चायती निर्वाचनलाई, पञ्चायती प्रजातन्त्रलाई हँसी मजाकको विषय बनाउनको लागि काठमाडौँमा मात्रै होइन, अन्य जिल्लाहरूमा पनि प्रयत्न भएका थिए। झापाका पुहातु चौधरी भन्नेलाई त्यहाँका बहुदलवादीहरूले, त्यहाँका पञ्चायत विरोधीहरूले राष्ट्रिय पञ्चायतमा विजयी बनाएर पठाएका थिए। तर के भने झापाको पुहातु चौधरीको चर्चाभन्दा नानीमैयाँ दाहालको चर्चा किन पनि बढी हुने भयो भने उनी राजधानीबाट विजयी भएर आएकी थिइन्, राजधानीमा चुनाव जितेकी थिइन्। काठमाडौँको जोरपाटीमा उपप्रधान पञ्च रहेकी नानीमैयाँ दाहाल सर्वसाधारण जनताको कामको लागि काठमाडौँका मात्रै होइन, काठमाडौँ बाहिरका मानिसहरूले पनि कुनै कामको लागि अनुरोध गर्दा जहिले पनि जहाँ जान पनि तयार रहन्थे। सिडिओ लगायतका अञ्चलाधीश जस्ता पञ्चायती कालमा प्रभावशाली पदमा रहेका व्यक्तिहरूसँग उनी हत्किन्नथिन्। जनताको काम लिएर जाँदा आवश्यक पर्दा उनीहरूसँग बाज्नेदेखि लिएर टेबल ठोक्न पनि तयार हुन्थे। त्यस कारणले गर्दा पनि 2038 सालको निर्वाचनमा उनलाई विजयी हुन सजिलो भयो होला, तर 2043को निर्वाचनमा उम्मेदवार बनिन्, उनको चर्चा समेत भएन। किनभने त्यसबेला नेकपा मालेले, अहिलेको एमालेको पूर्व रूपले जनपक्षीय उम्मेदवारहरू उठाएर देशैव्यापी यस्तो माहौल बनाएको थियो कि पञ्चायतलाई मन नपराउने बहुदलवादीहरूलाई मतदान गर्नको लागि, मत हाल्नको लागि ठाउँको अभाव भएको थिएन। त्यस कारणले गर्दा 43 सालको निर्वाचनमा काठमाडौँबाट पद्मरत्न तुलाधर विजयी हुनुभयो, विमलमान सिंह दोस्रो स्थानमा विजयी हुनुभयो, जोगमेर श्रेष्ठ 43को निर्वाचनमा जोगमेर श्रेष्ठले पराजय भोग्नु पर्यो। 43 साल पछाडि बहुदल आइसकेपछि पनि नानीमायाको आफ्ना कर्महरू, आफ्ना क्रियाकलापहरू उस्तै देखिन्थे। सर्वसाधारण मानिसहरूलाई, पछि परेका गरिब कमजोर मानिसहरूलाई पछि लगाएर उनी मन्त्रालयहरूमा, सरकारी कार्यालयहरूमा धाइरहेको देखिन्थ्यो। उनले निरन्तर रूपमा आफ्नो कर्मलाई 10 वर्षको उमेरदेखि उनको राजनीति सुरुवात भयो भनिन्छ। त्यस बेलादेखि नै उनले निरन्तर रूपमा आफ्नो कर्मलाई अगाडि बढाइरहन्। पछि बहुदल आइसकेपछि पनि राजनीतिक रूपमा उनको प्रभाव समाप्त भइसक्दा पनि उनले आफ्नो सक्रियता घटाइन्। तर 2038 सालको विषय अर्कै हो। उनको सक्रियता, उनको कर्म, उनका कामहरू निरन्तर रूपमा चलिरहे। तर 2038 सालमा यस्तो हावाहुरी आयो, यस्तो हावाहुरी आयो कि उनले अपेक्षा गरे भन्दा पनि बढी मत पाएर उनले अपेक्षा गर्दै नगरेको विजय दिलायो त्यो हावाहुरीले। त्यो हावाहुरी के कारणले आयो, कसरी आयो, कसरी अहिलेको जस्तो सामाजिक सञ्जाल नभएको बेला, सञ्चार माध्यम अहिलेको जस्तो मात्रै नै एकदमै कमजोर रहेको बेला कसरी काठमाडौँका मानिसहरूको मन मनमा उनी बस्न पुग्यो र ती मानिसहरूले उनलाई मतदान गरे भन्ने विषय अहिले पनि अन्यल नै छ। अध्ययनहरू खासै गतिला अध्ययनहरू भएका छैनन्। त्यतिखेरको समाजको मनोविज्ञान के कारणले त्यस्तो बन्न पुग्यो भनेर काहीँ व्यवस्थित रूपमा अध्ययन भएको पाइँदैन, कुनै त्यस्तो रिपोर्ट पढ्न पाइँदैन। तर एउटा कुरा निश्चित के हो भने नानीमैयाँ दाहाल निर्वाचनमा नानीमैयाँ दाहालले विजय प्राप्त गरेको विषय नेपाली समाजमा, नेपालको राजनीतिमा कहिले पनि नमेटिने एउटा बलियो प्रतीक बनेर सदा सदा रहिरहने देखिएको छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।